मेरो गाइयौ मेरो माया तिमी नै हो जोबन साँचे सायौ। हो हो यही हो।
ओहो, अभिनयसँग नाची नाची गाउनुभयो तपाईँले त।
आहा अनि
अनि कति वर्षको उमेर बिहे गर्नुभयो तपाईँले?
12 वर्ष 12 वर्ष पुगेको थिइनँ कति
12 वर्षको उमेर बिहे। अनि यति बेला हामीलाई हेर्दै हुनुहुन्छ होला नि मलेसियाबाट, के भन्ने तपाईँको श्रीमानलाई खबर केही छ?
के भन्ने। नमस्कार हजुर, तपाईँले धन्य गर्नुभयो, राम्रै गर्नुभयो। के जाति भिरमा गयो थाहा भन्न अब हो त्यही हो, म थाहा भन्न साँच्चै म गीत गाउनु के।
ए हो,
हे रापतिको ढिक ढाक चरस मेरो गाइयौ तिमी मेरो माया हौ त जोबन साँचे साइयौ हो भनेको। एक वर्षमा मेरो फाजु फुपूसँग बिचमा सुतिकन आया हम म।
नाकामा हैन, सिमानामा चेकपोस्टमा जाने आउने सजिलो हुन्छ, सामान कति ल्याउन पाउने नल्याउने भन्ने
खुब सजिलो होला। ऊ त्यहाँति चेक गर्छन्, त्यहाँबाट नागरिकता देखाउनु पर्छ, नागरिकता देखाइकन फेरि ऊ कति सामान ल्याउने त्यो ल्याउनु पर्छ। अनि फेरि त्योभन्दा ओभर ल्याएपछि हामी कारबाहीमा पर्छौँ।
त्यस्तो छ है। नेपालको सिमाना चेकमा कि भारतकोमा?
त्यहाँ भारतकोमा जियो सिम
भारतकोमा। नेपालको सिमले काम गर्दैन यो ठाउँ,
गर्न, जियो सिम त चलाउँछौँ हामीले।
भारतीय सिम चलाउनुहुन्छ, नेपालको सिमले नेपालको फोनले काम गर्दैन।
हजुर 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 गर्न।
यति बेला म दाङ जिल्लाको अत्यन्तै विकट भनौँ अथवा भारतसँग जोडिएको नाका भौवा नाकामा आइपुगेको छु। यो भौवा नाकामा अत्यन्तै गर्मी छ, अहिले देशैभरि गर्मी चलिरहेको छ र यो भौवा नाकामा कहाँ कहाँबाट नेपालका कुन कुन ठाउँबाट विशेष गरी यहाँ बसोबास रहेको छ र यहाँका मानिसहरूको जनजीवन के छ र यो बस्तीको अथवा यो ठाउँका मानिसहरू किनमेल गर्न भारत जाने गरेका छन्, यही विषयवस्तुहरूमा हामी तितामिठा कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द नमस्कार,
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु।
हो, तपाईँको ठाउँमा अति गर्मी रहेछ हजुर।
हजुर बेसै गर्मी छ, बेसै गर्मी छ।
हजुरको नाम चाहिँ के होला?
रामसरी दसौदी।
तपाईँ कुन ठाउँबाट आउनुभएको यो ठाउँमा चाहिँ?
पहिला हामी आएको त उहाँ माथिचौरको माथि रिसबाङ छ नि, त्यहाँबाट आएको हो। अनि हजुर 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 त्यहाँदेखि आएको हो।
ए, रोल्पाको रिसबाङबाट, माडी चौरबाट।
हामीलाई थाहा छैन, हाम्रो बाबाले ल्याउनु भयो यहाँ हामीलाई, त्यो हामीलाई थाहा छैन। अनि यहाँ ल्याउनु भयो।
कति वर्ष जति भयो यहाँ बस्न आएको तपाईँहरू?
कति वर्ष भयो मलाई थाहा छैन। म त उहाँबाट रिसबाङबाट आउने बेला म 6 वर्षको थिएँ।
रोल्पाको रिसबाङबाट यो भौवा नाकामा आउँदा तपाईँको उमेर 6 वर्ष मात्रै थियो।
हजुर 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 6 वर्षको म यहाँ आएको, मलाई थाहा अहिले कति वर्ष भयो भन्ने कुरा त म त 35 साले हौँ।
अहिले कति वर्ष हुनुभयो?
हजुर कस्तो थियो, कहीँ गाउँ थिएन, ठाउँ थिएन, अहिले बल्ल ठाउँ भयो, गाउँ भयो।
तपाईँहरू आउँदाखेरि यो ठाउँ कस्तो थियो?
अनि यहाँ हाम्रो मात्रै थियो घर, अहिले त सबै ठाउँ भयो।
चिटिक्कै बनाउनु भएको छ, घर बनाउनु भएको छ, वरिपरि बारी रहेछ है।
चिटिक्कै पारेको यो डब्बा जस्तो गराएको छु बाबु।
बस्ने बास हो नि त होइन?
हजुर बस्ने बास गराउनु पर्यो भने चिटिक्क गरायो भनेर त डब्बा जस्तो पो गराएको छु त बाबु म त।
सन्तुष्टि हुनुहुन्छ नि?
सन्तोषी छु बाबु, सन्तोषी छु।
यो घरबारी सबै तपाईँको हो?
मेरै हो बाबु, मेरै हो। अहिले फेरि नापी आएपछि उता पनि लग्छ गरे, उता पनि लग्छ गरे, त्यहाँको एउटा मात्रै मेरो नाममा हुन्छ रे बाबु।
ए, यो भने अझै नापी भएको छैन?
नापी भएको छैन बाबु, नापी भएको छैन, नापी भएको छैन। अब यताको पनि लग्छ गरे, उता पनि लग्छ गरे, ऊ त्यहाँति एउटै मात्रै त्यहाँति मेरो नाममा हुन्छ रे भन्छन् बाबु। म थाहा भन्न त्यो त्यत्तिकै जान्छ गरे, त्यत्तिकै बाहिर अधमतापुरपट्टि मान्छे।
अरू कसको नाममा हुन्छ रे त? यो तपाईँहरूको बुवाहरूले आमाहरूले बनाउनु भएको हो कि तपाईँले बनाउनु भएको यो बारी?
मेरो बुवाले बनाउनु भएको। अनि म त त्यतिखेर त कति 6 वर्षको थिएँ। मेरो बुवाले बनाउनु भएको हो, मेरो बुवाले ल्याइकन गराइदिनु भएको हो, सबै ठाउँ गराउनु भयो।
ए
मेरो बुवा अहिले बिति जानुभयो।
हजुर,
बित्यापछि फेरि मेरो बुवाको उसमा बस्छु त भनेर म बसेँ हम। त्यही पनि अब सबै लगिदिने भइयो बाबु, यता पनि लग्ने उता पनि लग्ने भइयो।
तपाईँले बुवाबाट किन्नु भएको हो कि?
50,000 हालिकन किने आम बाबु बुवाको।
ए, बुवाको सम्पत्ति किन्नु भएको हो?
50,000 हालिकन किने आम।
यो डाँडालाई, यो घर बस्ती छ यसलाई
यो सबै 50,000 हालिकन किने आम। अनि पहिला मेरो बुवाले किनेको 8,000 8,500मा किन्नु भएको हो। मैले 8,500मा किन्नु भएको यो जग्गा सबै 8,500मा किन्नु भएको हो।
8,500मा बुवाले।
अहिले फेरि मैले 50,000मा किनेँ। अनि त्यहाँबाट पनि फेरि हुन्न गरी यता पनि हुन्न उता पनि हुन्न, बिचैमा मात्र हुन्छ भन्छन् बाबु। मैले के गरौँ?
ए, अनि श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमान विदेश हुनुहुन्छ, मलेसिया।
ए, मलेसिया हुनुहुन्छ?
हजुर
कति वर्ष भयो?
अहिले पहिला मेरो कान्छी छोरी 10 महिनाको हुने बेला जानुभयो हो। अनि 10 महिनाको हुने बेला जानुभयो हो।
मेरो कान्छी 8 वर्षको हुने बेला आउनुभयो। मेरो छोरा उताको अर्को जेठीबाटको छोराको बिहा गर्ने बेला आउनुभयो। बिहा स्या गरिकन पठाइदिउँ। अहिले 6-7 वर्ष भइजानु भयो, आउनु भएको छैन।
7 वर्षसम्म आउनु भएको छैन अहिले तपाईँ कान्छी श्रीमती?
आउनु भएको छैन। कान्छी श्रीमती म।
ए, अनि यति बेला हामीलाई हेर्दै हुनुहुन्छ होला नि मलेसियाबाट, के भन्ने तपाईँको श्रीमानलाई खबर केही छ?
के भन्ने, नमस्कार हजुर, तपाईँले धन्य गर्नुभयो, राम्रै गर्नुभयो। मेरो श्रीमानले यति नै राम्रो गर्नुभएको छ के।
तपाईँको लागि परिवारको लागि राम्रो गर्नुभएको छ?
सबै राम्रो गर्नुभएको छ।
त नाम के हो श्रीमानको?
पूर्णबहादुर दसौदी।
ए, फोन गर्नुहुन्छ तपाईँलाई कहिलेकाहीँ?
फोन त हुन्छ तर
तपाईँको दाइ भाइ दिदीबहिनी एक्लै हुनुहुन्छ तपाईँ?
छैनन्। 4 बहिनी छौँ हामी।
ए, 4 बहिनी।
बाबु मरिगयो।
हजुर,
बाबु मरेपछि कान्छीको, यही कान्छीको मुनिको भाइ थियो, त्यो मरेपछि अनि भाइ पनि गयो, भाइ पनि गयो कान्छी।
तपाईँले सम्हाल्नु भयो है बुवाहरूको सम्पत्ति।
अनि माथि दिदी, मेरो घरै दिदी छ माथि, साइली मेरो बहिनी छ।
तपाईँ कुन चाहिँ बहिनी?
म माइली हौँ हजुर, माइली हौँ।
माइली हुनुहुन्छ है। तपाईँ त अलिअलि गीत गाउनुहुन्थ्यो अरे पहिले त है जमानामा।
कसरी गीत गाम्ला रे, म त गीत गाउनै जान्दैन। त्यो त म त पहिला त गीत गाएकै त थिएँ, अहिले त फेरि गीत गाउन पनि जान्दैन, कसरी गीत गाउनु
तपाईँको हिजोको दिनलाई सम्झेर, त्यही उमेरलाई सम्झेर एउटा गीत सुनाउनु त अहिले।
र?
हजुर,
हे कसरी गीत गाउनु त अब?
जस्तो आउँछ त्यही तपाईँलाई यति बेला मनमा जे आइरहेछ त्यही गीत सुनाउ एउटा।
त्यो त मैले गीत गाएको, मेरो उमेरमा गीत गाएको त मैले बिर्सेँ।
तपाईँलाई चिन्नेहरूले पनि यति बेला हेरिराख्नु भएको छ होला,
अहिले त बड्डी पनि भइए, मैले गीत गाउन यति त जान्दैन थिएँ, त्यही पनि ग्वाला पखेर हिँड्ने बेला गीत गाएको गीत पनि होइन होला, त्यही पनि
तै पनि गाइदिइहालौँ।
कसरी गीत गाउँ त अब? पहिला सलाम राजा र रानीलाई, दोस्रो सलाम यहाँ बस्ने नानीलाई, के जाति भिरमा गयो। थाहा भन्न अब हो, त्यही हो, म थाहा भन्न साँच्चै म गीत गाउन के?
ए हो, तपाईँले बेसरी गाउनुहुन्थ्यो अरे त पहिले जमानामा त।
गीत गाउन म त खुब गीत गाउन के त गीत गाउन म त भोलि हाँसो यस्तै के हाँसो थता गर्छु, गीत गाउनु जान्दैन।
हाँसो मजाले लाउनुहुन्छ।
बेसै गर्छु, अन्त गीत गाउनु जान्दैन फेरि।
ए, त्यसो भए तपाईँ त जमानामा त धेरैलाई हँसाउनु भयो।
अरे ओए ए एउटा गीत, एउटा हे रापतिको ढिक ढाक चरस मेरो गाइयौ, मेरो माया तिमी नै हो जोबन साँचे सायौ।
आयो आयो, अहिले आइ चाहिँ आयो है।
हो हो, यही हो।
ओहो, अभिनयसँग नाची नाची गाउनुभयो तपाईँले त अनि।
आहा, यो गीत मेरो भेनाजुले सिकाएको, कान्छा भेनाजुले।
ए भेनाजु, ए अहिले हुनुहुन्छ उहाँ?
हुनुहुन्छ मेरो दिदीको।
ए हेरिराख्नु भयो होला यति बेला।
हो, यो गीत मेरो भेनाजुले गीत गाएको मैले कहिले बिर्सेको थिइनँ।
ए भेनाजुले गाएको तपाईँले सिक्नु भयो है।
हो, मैले सिकाएको।
ए को पनि छ भने सुनाउनु त फेरि।
कहाँबाट होला त हो, यही त हो र।
कतै छ भने खोज्नुहोस् झिक्नुहोस् त, राम्रो रहेछ।
अब भयो त्यति हौस, लाज पनि लाग्छ त। मेरो भेनाजुले गीत गाएको गीत यही हो, यति गीत गाए क्या भयो क्या।
दिदीले गाउनुभएको याद छ कि छैन?
मेरो दिदीले गीत गाएको त फेरि मेरो बिर्सियो त।
हजुर,
अन्त उता अब राजा भइयो मेरो भेनाजु त, रानीले गीत गाएको त मेरो बिर्सियो त।
रानीको छैन दिदीको?
बिर्सिगया बिर्सिगया बिर्सिगया। गीत गाउन् दुईताले गीत गाएको सबै थाहा पाएको छु, सबै बिर्सिया म त।
तर अहिले चाहिँ गाउन अलि अप्ठ्यारो आएन है, बिर्सिनु भयो है।
बिर्सियो म त सबै यस्तो मनमा त कहिले पनि आन्न के। ए मेरो भेनाजु गीत गाएको त म त कहिले बिर्सिन्न, कहिले बिर्सिन्न। यस्तो के अर्कै भाका निकाल्नु भयो, त आउनुभयो यस्तो हे रापतिको
तपाईँले चाहिँ तपाईँको श्रीमानसँग कसरी जानुभयो? बिहे कसरी गर्नुभयो?
म कसरी गएँ भन्ने कुरा त अब मेरो दिदी भेनाजु यति राम्रोसँग जानुभयो, यस्तो यस्तो राम्रोसँग जानुभयो, त्यसरी जानुभयो।
होइन दिदी भेना ठिक छ, तपाईँको बारेमा।
तर म 12 वर्षको हुने
हजुर
बेला मेरो फाजु आउनुभयो। मेरो बाको जेठान, मेरो बाको ऊ बहिनीको ऊ जेठान ज्वाइँ ऊ यहाँ आएको।
हजुर,
यहाँ पछि फुपूसँग भेट हुने, जाम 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 भनिकन भन्नुभयो। भनेपछि हुन्छ त म जान्छु। अनि
कति वर्षको उमेर बिहे गर्नुभयो तपाईँले?
12 वर्ष
12 वर्षको उमेर बिहे?
पुगेको थिइनँ, कति म 35 सालको हौँ।
हजुर,
अनि यस्तै भयो के, म यति पनि म थाहा पाएको थिइनँ। मेरो भाउजूलाई गइकन सोधेँ, म कति वर्षको थिएँ भाउजू, म कति सालको थिएँ भन्ने सोध्नु जाने बेला मेरो भाउजूले भनिदिनु भयो।
बिहे गर्ने बेला।
त्यही पनि थाहा पाऊँ। मेरो आमा बच्चैदेखि बिति जानुभयो।
त्यो थाहा थिएन। मेरो बा मात्रै हुनुहुन्थ्यो, मेरो बाले केही थाहा पाउनुहुन्थेन। मेरो बा फेरि लातो सोझा, केही पनि नथाहा पाउने। अनि त्यहाँ गइकन सोध्ने बेला यस्तो यस्तो हो, यस्तो यस्तो हो भन्ने सबै भनिदिएपछि फेरि म त अब म यहाँ आएँ। यहाँ आएपछि फेरि मलाई त फाजु
तपाईँको श्रीमान यहीँ हुनुहुन्थ्यो यो भौवामा? तपाईँ त 6 वर्षको उमेरमा यहाँ आउनु भएको रहेछ होइन?
नआई त मलाई त उहाँ लग्याएको, उहाँ रोल्पा माचोर
ए तपाईँको श्रीमान घर कहाँ? माडीचौर हो श्रीमानको पनि?
माचोर माचोर लग्याएको। माचोर लग्यापछि म भन्दा 6 वर्ष जेठोले लग्याएको।
बुढो।
मलाई मन परेको थिएन, मलाई मन परेको थिएन। मलाई लग्यापछि कस्तो भयो भन्ने अब भन्छु नि मैले, मलाई यस्तो मलाई के कति मन नपर्ने, म त बच्चा थिएँ नि, म त 12 वर्षको छु, किन बसौँ,
अहिले उहाँसँगै बस्नु भएको छ? ए छुट्नुभयो पहिलेकोसँग?
छोडिदिएँ। त्यहाँबाट मैले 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 मलाई मन परेन, छोडिदिएँ।
तपाईँले छोड्नुभयो कि उहाँले छोड्नु भयो? तपाईँले किन छोड्नु भयो? ए
छोडिदिएँ। अनि त्यहाँबाट फेरि म यहाँ आएँ, यही घरमा आएँ, यही घरमा उहाँबाट घुमी घुमी यही घरमा आएँ। यही घरबाट मेरो विवाह भएको हो, दसौदी ऊ पूर्णबहादुर दसौदीसँग अहिले बिहा भयो।
ए अहिले चाहिँ है दोस्रो बिहे चाहिँ
अन्त कस्तो भयो भन्ने
11 वर्षको उमेरमा बिहे गर्दा त नेपालको कानुनले त गर्न मिल्दैन रे त, बाल विवाह भन्छ नि।
मिल्दैन, उतिखेर थिइनँ, मन पर्दै थियो।
ए जति बेला बिहे गरे हुन्थ्यो।
अन्त म एक वर्षमा मेरो फाजु फुपूसँग बिचमा सुतिकन आया हम, म आया हम त्यस्तो गरिकन आएँ। अन्त मलाई यहाँ ल्याउन आउने बेला म जान मानिनँ। फेरि त्यो मेरो श्रीमान उहाँबाट यहाँ आयो, मेरो मलाई ल्याउन।
ल्याउन तपाईँलाई
मेरो बाले फेरि, मेरो बा के मेरो बा त फेरि आफ्नै मामा जा
थाहा बुवाले जा भन्नुभयो।
माइली जा भन्ने बेला म झुन्डेर मर्छु योसँग जान भन्दा भन्ने दुईचोटि म बरिया लगिन झुन्डिन मर जान्छु भन्ने बेला बाले मलाई पठा होइनन्, कति पनि पठाएनन्। त्यहाँबाट फेरि दुईचोटि त्यस्तो भयो, अर्कोचोटि त पठाइगयो, बाले पठाए। अन्त यो मेरो खुट्टा मर्क्यो, यो मेरो खुट्टा मर्क्यो, यो मर्क्यापछि त्यहाँ दाङमाङ्गी सान्जेसँग कान्छा बासँग ऊ भेडाको सिङले तानिकन ऊ फेरि फर्किन आयो, तिर्न सकिनँ फर्किन, त्यो रुनै रुनै गयो गयो। अन्त फेरि त्यहाँबाट फर्किकन आयो, फेरि आयो, फेरि अर्कोचोटि त्यो आयो। आएपछि बाले फेरि जा जा भन्ने बेला जबरजस्ती पठाएपछि गएँ। उहाँबाट एउटा मेरो छोरा थियो, उहाँ गएपछि एउटा मेरो छोरा भयो, मलाई जबरजस्ती त्यस्तो गराइकन दुनियाँले त्यस्तो गराएको थियो त, मेरो फुपू फाजु मेरो बाले समेत त्यसो।
ए अहिले छोरा उताको छोरा कता हुनुहुन्छ?
ए 1 महिना 7 दिनको बित्यो।
ए छोरा भित्र है। ठिक छ, तिनी कुरा तपाईँ छुटपत्र भयो है, दोस्रो बिहे गर्नुभयो नि।
1 महिना 7 दिनको त्यो बितेपछि म यहाँ पूर्णबहादुरसँग आएपछि यो 3 बहिनी मेरो छोरी भए। अब म कहीँ गएको छैन।
अहिले चाहिँ तपाईँहरूको बुढाबुढी नै एकले अर्कालाई मन पराएर बिहे गर्नुभयो कि अहिले?
मन पराइकन आफूले पनि मन पराउनु भयो, मैले पनि मन पराएँ, यस्तै बिहा गऱ्यौँ, मन पराई पराइकन बिहा गऱ्यौँ। अनि अहिले आफू विदेश गएपछि मलाई 7 वर्षसम्म 8 वर्षसम्म फोन नगर्ने कारण के हो?
तपाईँहरूको बजार कहाँ हो नि यहाँ यो भवनाकाको?
बजार त भुइँ इन्डिया है,
भारतमा, इन्डियामा।
इन्डिया
तपाईँ नुन तेल चामल तरकारी बोक्न इन्डिया जानुपर्छ, बहुदर पार गरेर जानुपर्छ नाका।
इन्डिया के जानु पर्यो त? ए कम दुःख छ बाबु हामीलाई, कम दुःख छ। अन्त त्यहाँबाट अटो पनि कहिले आन्न कहिले आन्छ कहिले
कति समय लाग्छ यहाँबाट त्यहाँ गएर फर्किनलाई?
कति समय लाग्छ? म त 3 घन्टा जस्तो मान्छ, मैले मेरो हिँडाइले अरूको हिँडाइले कति घन्टा लाग्छ?
3 घन्टाभन्दा बढी हिँडेर बजार जानुपर्छ। अनि तपाईँहरूलाई सहज तरिकाले नाकामा होइन सिमानामा चेकपोस्टमा जाने आउने सजिलो हुन्छ?
बेसै त
सामान कति ल्याउन पाउने नल्याउने भन्ने
खुब सजिलो होला। ऊ त्यहाँतिर चेक गर्छन्, त्यहाँबाट नागरिकता देखाउनु पर्छ, नागरिकता देखाइकन फेरि ऊ कति सामान ल्याउने त्यो ल्याउनु पर्छ। अनि फेरि त्योभन्दा ओभर ल्याएपछि हामी कारबाहीमा पर्छौँ।
त्यस्तो छ है? नेपालको सिमाना चेकमा कि भारतकोमा?
त्यहाँ भारतकोमा
भारतकोमा त्यति चेक गर्छ है।
त्यस्तो हुन्छ। खै के गर्ने बाबु, के गर्ने, हामीलाई बेसै दुःख भएको छ, के दुःख भएको छ।
मोटर बाटो त आएको रहेछ नि अहिले है,
त्यहाँ
सडक चाहिँ आएको रहेछ होइन?
यता नेपालबाट हो, कहिले आछ
हजुर, यो तपाईँको घरमा यो चलिरहेको मोटर बाटो होइन यो?
यो मोटर बाटो त ऊ भएछ, यताबाट आन्छ, हाम्रो त आएको छैन त।
ए आएको छैन है।
कहाँबाट आउला त? ऊ यहाँबाट हो।
अनि बिजुलीको के छ? बिजुली पनि छैन है यहाँ त।
बिजुली पनि अब आउने भनिकन अस्ति भर्खर फर्म भर्याम, त्यो कहिले आने हो त्यो थाहा छैन। अब त्यो नाति पनाति जनातिको पाला त होला।
के बाल्नुहुन्छ घरमा तपाईँहरूले?
सोलर
सोलर। फोनको के छ यहाँ? फोन लाग्छ, टिप्छ?
त्यही ऊ विदेशी ऊ जियो सिम
नेपालको सिमले काम गर्दैन यो ठाउँ,
गर्न, जियो सिम त चलाउँछौँ हामी त।
भारतीय सिम चलाउनुहुन्छ।
हजुर हजुर हजुर
नेपालको सिमले नेपालको फोनले काम गर्दैन।
गर्दैन।
धेरै दुःख रहेछ है यो ठाउँमा।
दुःख छ, दुःख छ बाबु, दुःख छ। दुःख भइकन के गर्ने अब, यस्तो दुःख छ हामीलाई, यस्तो दुःख छ भन्ने बेला कोहीले पनि हामीलाई हेर्दैनन्।
नेताहरूले केही सुन्नुहुन्छ तपाईँहरूको गुनासा?
नेता त देतो कता कता थाहा छैन, म त नेतै त चिन्दैन।
कता छन्? ए हो र।
हजुर, म त चिन्दैन।
अनि रोल्पा रिसबाङको माया लाग्छ कि तपाईँलाई यता भवानाका बढी माया लागिरहेछ यति बेला?
मलाई यता उता उता यस्तो गयो, सबै ठाउँ गयो भन्ने बेला म त्यहीँ जाम कि भन्न मन लाग्छ।
रोल्पातिर, रिसबाङतिर।
हजुर, म त्यहीँ जाम कि भन्न मन लाग्छ।
हस्, कुराकानी भयो, खुसी लाग्यो तपाईँसँग, बिदा हुन्छु है, नमस्ते है त।
हजुर, नमस्ते।